विशेष आज यो मल्दीराम सिटोङ 2 मा चाहिँ आज हामी रासिनको यहाँ जनताको गुनासो थियो है।
हजुर, मदिराम। हजुर।
त्यो गुनासो लिएर चाहिँ आज हामी जनताको आवाज टोली यहाँ भ्रमण गरिरहेका छौँ। यस्तो प्रकारले हाम्रो खरसाङका जनताका आवाजका मेम्बरहरू पनि हामीसँग छ है। अनि यसको फुड एन्ड सप्लाई अफिस चाहिँ खरसाङ पर्दो रहेछ यहाँको है। अनि यहाँ जनताको गुनासो तपाईँहरूले सायद सुन्नुभयो होला है, 4 महिनादेखि रासिन पाएको छैन। अनि फिङ्गर प्रिन्ट चाहिँ गराउँछ। अनि फिङ्गर प्रिन्ट लगाउनुको अर्थ के हो? जब फिङ्गर प्रिन्ट लगाएपछि सरकारलाई थाहा हुन्छ कि उहाँले रासिन रिसिभ गर्यो भनेर। बङ्गाल सरकार अनि केन्द्र सरकारलाई थाहा हुन्छ कि उहाँले चाहिँ रासिन रिसिभ गर्यो भनेर। अनि फिङ्गर प्रिन्ट लगाएर रासिन नदिनु चाहिँ यो कहाँसम्मको अन्याय हो? अनि म फुड एन्ड सप्लाई अफिसरलाई भन्न चाहन्छु, यहाँको जति पनि उपभोक्ताहरू छ उहाँको डिमान्ड के छ भने 4 महिनाको रासिन फुलफिल गरिदिजाओस् अनि त्यो डिलरलाई होइन नयाँ डिलरलाई चाहिँ दियाजाओस् भन्ने यहाँको जनताको गुनासो छ। अनि हामी जनताको आवाजको एनजिओको तर्फबाट पनि फुड एन्ड सप्लाई अफिसरलाई दुई हात जोडी भन्न चाहन्छु, तपाईँले यसको चाँडोभन्दा चाँडो एउटा सठिक एक्सन लिएर है यहाँ जनतालाई एउटा न्याय दिलाउँछ भनी म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
म मालदिराम सिटोङ 2 अन्तर्गत 35 number MR shop holder card holder Pramod Rai है। तपाईँहरू समक्ष आउनुको विशेष कारण चाहिँ अब यो दोकानमा चाहिँ हामीले अब 4 महिनासम्म चाहिँ रासन पाएको छैनौँ। गर्दैछौँ, एउटा जानकारी गराउँदैछौँ कि हामीले अहिलेसम्म अब 4 महिना भयो रासनहरू पाएको छैनौँ। यसमा चाहिँ सम्बन्धित विभागले पनि सही प्रकार निरीक्षण गरेर उपभोक्ताहरूलाई सही अब रासन दिलाइदिनु हुन भने नम्र निवेदन गर्दछु। र विशेष अब हामीले यहाँनिर अब धेरैपल्ट पञ्चायत मार्फत सम्बन्धित विभागलाई पनि अब सूचनाहरू दिएर जानकारीहरू गराएको हो। धेरैपल्ट अब यहाँ यस्तो काण्ड भइसकेको हो र यसमा चाहिँ अब आज मिडिया समक्ष हामी कुरा राख्दै तपाईँहरू समक्ष पनि यो हाम्रो आवाजलाई पुऱ्याउने एउटा कोसिस गर्दैछौँ। र यसमा चाहिँ तपाईँहरूले पनि उचित कारबाही, हामी र 4 महिनाको रासन पाएको छैनौँ, यसमा हामीले रासन पाउन सकेनौँ भने यो अब हाम्रो घोटाला हो, 4 महिनाको घोटाला भएको छ। यसमा अब डिलरलाई पनि अब कस्तो प्रकारले हुन्छ कानुनी कारबाही गरेर उसलाई सजाय पनि दियाजाओस् भनी हामी निवेदन गर्दछौँ। धन्यवाद।
एनजिओ जनताको आवाज एनजिओले आइदिएको उहाँहरूलाई हामीले बोलाएको थियौँ र उहाँहरू आइदिनु भयो।
छिनेर पनि कहिले नगराएको हो नि त। हामी त घरमै थियौँ नि त होइन, हामीलाई खबरै दिएन। त्यो पनि छ नि त गुनासो यहाँ हो।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यत्रो टाढो यत्रो दुःख गरेर आइदिनु भएको छ। आज हाम्रो यहाँनिर जति पनि के अरे उपभोक्ताहरू हुनुहुन्थ्यो उहाँहरू सबै आएको हुनुपर्ने थियो आज, किनभने उहाँहरू कति टाढो टाढोबाट दुःख गरेर आइदिएको छौँ यहाँ।
हजुर हो, यो मालदिराममा छ होइन, मालदिराममा यो हाम्रो कमानमा डल्लै बाँड्छ, उनीहरूले त्यसै भन्छ।
र पनि हाम्रो यहाँका जति पनि हाम्रो रासिन होल्डरहरूले गाउँबाट एकजना दुईजना एकजना दुईजना मात्रै आइदिनु भएको छ।
सिमेन्ट हाम्रो गाउँकोहरू पनि छ होइन, यहीँको सिमेन्टरलाई दिन्छ भन्छ, सिमेन्टरलाई मात्रै दिन्छ, यो दिन लाप्चेखेतीहरू कम भन्छ हो।
र हामीले चाहिँ अब यो कस्तो प्रकारले चाहिँ क्लियर गर्नुपर्ने हो, यो रासिनलाई 4 महिनाको रासिनलाई चाहिँ कस्तो प्रकारले क्लियर गर्नुपर्ने हो, यसको चाहिँ आजै हामीले फैसला गरेर हामीले नयाँ साल यो 2026 को जनवरीदेखि चाहिँ हामीले नयाँ डिलर हामीले पाओस् भनेर चाहिँ म भन्न चाहन्छु।
हाम्रो ठेक्कै छुट्टी, हजुर हाम्रो ठेक्कै छुट्टी छ, अनि यसरी चिया खाएर दिन्छ कि भन्छ हो। अनि त्यसै गडबडी भइहाल्छ। अब रासिन तौलिने आउँछ भन्छ होइन, उसले रासिन तौलिने ल्याउँदैन। अब यहीँको मान्छे राख्ने हुन्छ हो, रासिन तौलिएर उसले के पाराले मिलाएको हो।
त्यहाँदेखि उता चाहिँ हामीले राम्रोसँगले रासिन पनि पाओस्, महिनै पछि हामीले रासिन पाओस्।
अब त्यो मान्छेहरू पनि उसँग मिलिदिइहाल्छ।
फेरि हामीले यो 3-4 महिना हामीले फिङ्गर प्रिन्ट गरेनौँ, हाम्रो रासिन कार्ड पनि ब्लक हुनु पनि सक्छ, यो पनि हामीलाई डर भयो।
बोरा बोरा र चामल र आँटा दिइसकेपछि त मिलिगयो नि त हो। 5000हरू आउँछ अरे भन्छ मन्थली एउटा उयो यसरी उसलाई जुन सघाउने हुन्छ नि, तौलिने हुन्छ नि, तौलिने पनि सेलेरी त 5000 आउँछ अरे नि त।
र त्यसै कारणले गर्दाखेरि हामी यो एनजिओ के तर्फहरूलाई उहाँहरूलाई धन्यवाद दिँदै हामी सबै जति तल्लो बाउखोला माथिल्लो बाउखोला छौँ, हामी सिमान्टार बिचधुरा लेकधुरा सबैजना भएर चाहिँ यसलाई चाहिँ के समस्याको समाधान चाहिँ के हुन्छ यो चाहिँ निकालेर हामीले झट्टैको भन्दा झट्टै गरौँ भन्ने चाहिँ यति भन्दै म मेरो सानो वक्ताले समाप्त।
हजुर त्यो आउँछ अरे, दिँदैन नि त, त्यो आउँछ। त्यो आउँदो रहेछ, त्यो आउँदाखेरि उसले एकजना मान्छे राखिदिन्छ, एकजना मान्छे राख्दा पाएको एक बोरा चामल र एक बोरा आँटा दिएपछि त्यो सुधारिन्छ हो। त्यो पनि माथिल्लोहरू पैसा हो।